प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र र वर्ग र जनताको निम्ति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै उहाँले सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गर्नुभयो। उहाँले समाजवादको निम्ति एकता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु रहेको उल्लेख गर्नुभयो। उहाँले कृषिलाई आधार बनाएर आइटीलाई अगाडि बढाएर मात्रै समाजवादीको यात्रामा अघि बढ्न सक्ने बताउनुभयो।
कृषिलाई आधार बनाएर र आइटीलाई डिजिटल अहिलेको चाहिँ युगलाई आत्मसात गरेर त्यसलाई लिडिङ चाहिँ रोल दिएर मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सकिन्छ भनेर भनेका छौँ।
प्रधानमन्त्री दाहालले समाजवादी संस्कृतिले खडा गरेको रूढिवाद, अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नु पर्नेमा जोड दिनुभयो। समाजवादी संस्कृति आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरण आवश्यक भएको बताउनुभयो।